Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिने छ नेपाल। पर्ल प्रिमियम कतर्नी राइस, खाना खेर नफालौँ। Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Noodles partner Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, Illuminate Your Style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.
संसारमा सबैभन्दा सच्चा भनेको समय र बच्चा हुन्छन् रे। अब इमेजिन गर्नुहोस् न, बच्चाको त्यो इनोसेन्स अनि अलौकिक प्रतिभाको सम्मिश्रण भयो भने के निस्कन्छ होला? वेल, हामी देखाउँछौँ नि। Hello and welcome to Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
Saregamapa Little Champs नेपालको टप 15 मा पर्न सफल प्रतिभाशाली कन्टेस्टेन्टहरूमध्ये हिजोको एपिसोडमा हामीले 7 जनाको प्रस्तुति हेऱ्यौँ, बाँकी 8 जनाको प्रस्तुति आज हामी हेर्दैछौँ।
आजको सारेगमपको श्रृङ्खला निकै नै रोमाञ्चक छ, किनकि आजकै श्रृङ्खलाबाट हामीले टप 14 पाउँदैछौँ। तर दुःखको कुरा, आजकै श्रृङ्खलाबाट एकजना प्रतिभाशाली कन्टेस्टेन्टलाई हामी बिदा पनि गर्नेछौँ।
र यो सिलसिला हरेक हप्ता क्रमशः जारी रहनेछ। यो हप्ता बटम 3 मा परेकाहरूमध्ये कसको प्रस्तुति यो सारेगमपको मञ्चमा अन्तिम प्रस्तुति बन्छ त? त्यो रिजल्ट भने हामी आजको एपिसोडको अन्तिममा, लास्टमा सार्वजनिक गर्नेछौँ।
आजको यो विदाईको श्रृङ्खलालाई केही सहज र सुरिलो बनाउन हामी बीच नेपाली साङ्गीतिक जगतका पछिल्लो पुस्ताका तीन युवा ढुकढुकी उपस्थित हुनुहुन्छ, स्वप्न सुमन, सुशान्त केसी र महेश काफ्ले।
कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू? हिजोको एक्साइटमेन्ट त्यही कायम छ नि, होइन?
हिजो पनि हामीले एकदमै रमाइलो रमाइलो पर्फर्मेन्सहरू हेऱ्यौँ होइन। हामी चाहिँ एकदम एक्साइटेड छौँ बाँकी पर्फर्मेन्सको लागि।
आजको साङ्गीतिक यात्रा सुरु गरौँ। Grand jury, are we ready? Judges? Alright, Real Fruit Power presents Saregamapa Little Champs नेपालमा लागौँ पहिलो पर्फर्मेन्सतर्फ।
जसले आफ्नो स्वरबाट सुरुदेखि नै सबैलाई मन्त्रमुग्ध बनाउँदै आउनुभएको छ, उहाँ हुनुहुन्छ
रोसा फुयाल।
साउन खोला उर्लेर आउँदा माछा मार्नु दुवारी
स्ट्यान्डिङ ओभेसन हाम्रो जजेसबाट। अनि यता हेर्नुहोस् त, कति मार्क्स आएछ?
100.
कति?
100.
Let's have a look percentage हेरौँ आज।
40, 50, 60, 70, 80, 90, 100.
पहिले थाहा भइसक्यो रोसालाई। And that's a chartbuster performance, Rosa. Congratulations. अब हेरौँ
Thank you so much.
जजेसको मार्क्स 10,
न्यू सरको तर्फबाट 10, another 10 from Indiraji and
10, 10 from Kaliji.
that's a blockbuster performance. Many, many congratulations, Rosa.
Total mark पनि आइसकेको छ 50।
50 upon 50, Rosa.
Wow
Thank you.
यो तपाईँको चार्ट बस्टर भएको तेस्रो पटक, if I'm not wrong, अनि ब्लकबस्टर भएको दोस्रो पटक।
हजुर। हजुर।
Congratulations.
Thank you so much.
Kali sir.
यो गीतलाई यहाँ लाइभ यस्तो पर्फर्म गरेको यो विटनेस हुन पाइयो नि, त्यसको लागि म त यो सारेगामा लिटल च्याम्प्स फ्यामिली सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यो मोमेन्ट एकदमै स्पेसल भएर रहनेछ।
Thank you so much sir.
Totally on mood, totally on pitch, performance, gesture सबै कुरा दामी लाग्यो छोरी। God bless you.
Thank you so much sir.
Indiraji.
Always consistent के, राम्रै पर्फर्म गरेर हुन्छ जहिले पनि होइन। आज पनि राम्रो नै गर्यो। आज चाहिँ मलाई बेसिकली गीतमा अझै धेरै लाइफ थपे जस्तो लाग्यो कि जुन गीतको भाइब छ नि त्यसमा तपाईँले on Point थियो कि तपाईँको एनर्जी।
Thank you so much.
बच्चा बेला सायद हामी 90s किडहरू होइन हुन्छ नि, अर्ली 90s,
80sतिर होला कि?
80s, म चाहिँ अर्ली 90s। यो गीत त सुनेकै छ, यसमा डान्स गरेकै छ, यो गाएकै छ हुन्छ नि बच्चा बेलामा, ठ्याक्क त्यो टाइममा पुऱ्याइदियो रोसाले।
Thank you so much ma'am.
Thank you, thank you very much.
New sir.
मैले पनि यो स्टेजमा गाएको गीत हो कुनै बेलामा। तिम्रो आवाजले साँच्चै हो, म जहिले पनि तिम्रो आवाज सुन्छु होइन, मेरो त्यत्तिकै आँखा रसाए जस्तो फिल हुन्छ मलाई।
Thank you so much sir.
त्यो खुसीले के तिम्रो आवाजमा साँच्चै जादु चाहिँ छ। मलाई जहाँसम्म लाग्छ तिमी चाहिँ कम्पोजरहरूको लागि चाहिँ एकदम राम्रो सिङ्गर साबित हुन्छ जस्तो लाग्छ मलाई।
Thank you sir.
तिमीलाई कसैले छ नि नराम्रो नमिठो गीत दियो भने पनि तिमीले त्यसलाई त्यत्तिकै राम्रो बनाइदिन्छ जस्तो लाग्छ मलाई।
Thank you sir.
तिम्रो गीत चाहिँ कसैले सुने छैन भने उसले धेरै ठुलो कुराहरू मिस गर्यो होला भन्छु म है।
Thank you so much sir.
With that, let's move on grand jury. Prashnaji.
हजुर रोसा, कस्तो मिठो गायो कि, मक्ख पऱ्यो हामी सबैजना होइन।
हजुर ma'am.
You are such a blessed child क्या, तपाईँ सिङ्गिङकै लागि गाउनुको लागि जन्मिनु भएको जस्तो लाग्छ एकदमै मलाई चाहिँ।
Thank you.
Wish you all the best.
Thank you so much ma'am.
Swapnaji.
उसले कस्तो खुसी भएर मजाले गीत गाइरहेको थियो, उसलाई गाएको देखेर आफूलाई पनि त्यस्तै फिल हुने क्या। अनि अहिले जति हाम्रो जुरीले स्कोर दिनुभयो, जजेसहरूले दिनुभयो, अनि उहाँले अडियन्सबाट पनि कस्तो राम्रो स्कोर पाइरहनु भएको रहेछ होइन। सो उहाँले एकदमै सी टोटली डिजर्भ्स this, अनि एकदमै अझै धेरै डिजर्भ गर्नुहुन्छ है। सो आज यसरी राम्ररी इन्टरटेन गरिदिनु भएकोमा thank you so much तपाईँलाई।
Thank you so much sir.
हाम्रो रोसालाई भोट गर्नको लागि नेपालभित्र र बाहिरबाट यहाँहरूले अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँ रोसालाई धेरैभन्दा धेरै भोट दिएर अगाडि बढाउन सक्नुहुन्छ।
नमस्ते, मेरो नाम रोसा फुयाल। मलाई यो हप्ता पनि यसरी नै माया गरेर हाइएस्ट भोटेड कन्टेस्टेन्ट बनाउनु भएकोमा धेरै धेरै thank you. र अब पनि मलाई अघिल्लो राउन्डहरूमा देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SJMP type गर्नुहोस् र मेरो भोटिङ कोड 1313 टाइप गरेर पठाउनुहोस् 33001मा। Thank you so much.
सधैँ यसरी नै राम्ररी गाउनुहोस् ल।
हुन्छ, thank you.
हस्, thank you.
Thank you Rosa, thank you.
Thank you sir.
आज रोसाको यो जुन पहिलो प्रस्तुतिले नै ब्लकबस्टर हानेको छ, एकदम खुसी छु। हामी हेर्नुहोस् न, सबैजना खुसी छौँ।
खुसी सेलिब्रेट गरौँ न।
खुसी सेलिब्रेट गर्नको लागि सबभन्दा पहिला हामीले अहिले ब्रेक लिनु परेको छ।
यस, हामी चाहिँ खुसी सेलिब्रेट गर्दै गर्छौँ यहाँहरूको लागि चाहिँ।
So it's time for Real Fruit Power break.
सारेगामापा लिटल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back after the break. You are watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank. Well, अर्को प्रस्तुतिका साथ हामीलाई मनोरञ्जन दिन आउँदै हुनुहुन्छ दिया लुइटेल।
इन्जोय गरेर गाइराख्नु भएको है तपाईँले?
हजुर।
हो, हेर्नुहोस् त ग्रान्ड ज्युरीले कति दिनुभएको छ तपाईँको आजको प्रस्तुतिको percentage? 70, 80, 90, 99%.
99%।
Thank you so much.
Congratulations, Diya, congratulations.
Thank you ma'am.
अब जजेसबाट कति मार्क्स आएको छ हाम्रो सानी बहिनीलाई? 9,
Thank you sir.
9 from you, sir.
Thank you ma'am.
इन्दिराजीले पनि 9 दिनुभएको छ and another
9,
Thank you sir.
9. With that, दियाको आजको प्रस्तुतिको टोटल हुन्छ
47।
Thank you so much.
47.
Thank you.
Congratulation Diya. New सरबाट सुरु गरौँ आज।
मजा आयो है एकदमै। अझै अलिकति अलिकति अझै उज्यालो बनाइदिएको भए अझै मजा आउँथ्यो कि। कहिलेकाहीँ कस्तो भने तिम्रो नेचर नै अलिकति तिमी चुपचाप बस्ने जस्तो भयो भने पनि होइन, तर गीत गाउने बेलामा अझै अलि अझै खुलेर कि त्यसले तिमीलाई फाइदा हुन्छ होला है।
हजुर। Thank you sir.
इन्दिराजी।
दियाले जुन प्रकारको गीत गाइरहेछ त्यसको हिसाबले भन्यो भने त उसले एकदमै एक्सलेन्ट गरे हो आज होइन। ऊ आफै अलिकति आत्तिरहेको थियो कि खास कस्तो चाहिँ गरिरहेको छु मैले, हेरिरहेको छु सबैजना नाचिरहेको छ, लास्टमा उस चाहिँ हुन्छ नि अलिकति के भन्छ अलि लजाएको हडबडाएको हिचकिचाएको जस्तो चाहिँ बिहेभ गरिरहेको थियो। I think हामी जसरी सोचिरहेको हुन्छौँ त्यो चिज हाम्रो बडी ल्याङ्ग्वेज आवाजमा पनि देखिन्छ, त्यो मात्रै मिस भएको हो है। अब एकदम खुल्ने, एकदम इन्जोय गर्ने, singing wise wonderful.
Thank you ma'am.
Kali sir,
दियाको पर्फर्मेन्सभरि टोटल्ली लस भएर सुनेको यो फर्स्ट सङ होला मैले। गीतले मलाई यस्तो मजाले बगायो कि दिया थ्रु आउट the song होइन। यस्तो खालको इम्प्रुभमेन्ट गर्दै जाने हो भनेदेखि त दिया त कहाँ पुग्छ कहाँ पुग्छ जस्तो लाग्छ मलाई त। हिजो हाम्रो महेशजीले भन्नुभएको थियो नि होइन, फर्म भनेको चाहिँ टेम्पोररी हो, क्लास चाहिँ पर्मानेन्ट हो भने नि, यो चाहिँ क्लासको पर्फर्मेन्स थियो है, दियाको क्लासको थियो।
Thank you sir.
कहाँ पुग्छ कहाँ पुग्छ होइन, फिनालेसम्म पुग्ने हो नि होइन दिया?
हजुर।
ओके, पहिला यता सुनौ ग्रान्ड जुरीको तर्फबाट सिरिजी।
एकदमै पर्फेक्ट लाग्यो आज मलाई। मैले आँखा चिम्लेर पनि उहाँको सुने अघि, पर्फेक्टली उहाँले जुन इफोर्ट लगाइरहनु भएको थियो एकदम हरेक शब्द शब्दमा होइन, त्यो प्लेब्याक नै फिल गरिरहेको थिएँ मैले चाहिँ। उहाँलाई अब हेर्दाखेरि चाहिँ उहाँले अलिकति हिचकिचाएको देखिए पनि आँखा चिम्लेर हेर्दाखेरि उहाँको गीतमा फिल्ममा यो गीतमा नायिका नाचेको फिल भइरहेको थियो मलाई।
Thank you sir.
Perfect.
नायिका को थियो सिडी?
धेरै हजुरलाई हेरिरहेको हुनाले हजुर नै सम्झिरहेको थिएँ मैले चाहिँ।
अब हामी गेस्टतर्फ पनि जाउँ। सुशान्तजी,
क्या मजाको गाउनुभयो, मजाले बगिराख्नु भएको थियो। हामी पनि अब सँगै सँगै बगिरहेको थियौँ, बग्न मजा आयो।
भनेपछि दिया लुइटेलको गानाले कोही बग्नुभयो कोही उड्नुभयो यस्तो रहेछ यहाँ त है।
Thank you sir.
जजेस र जुरीले त आज मार्क्स दिइसक्नुभयो, टोटल 47, बाँकीको 50 हामीले अडियन्सको भोट मार्फत पाउँछौँ। अनि त्यसको लागि
र अनलाइन भोटिङको लागि मोमो एप यहाँहरूले डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि हजुरहरू दियालाई भोट गर्न सक्नुहुन्छ।
नमस्कार, म दिया लुइटेल धनगढी कैलालीबाट। यदि हजुरहरूलाई मेरो प्रस्तुति मन पर्यो भने मोबाइलको मेसेज बक्समा गएर SGMP type गर्नुहोस् र भोटिङ कोड 05 टाइप गरेर 33001 पठाउनुहोस्। Thank you.
अब नेक्स्ट पर्फर्मेन्समा के गर्ने थाहा भयो नि होइन suggestion? Thank you, we look forward to your next performance Diya. Thank you.
Thank you ma'am.
यो एउटा सानो घटना सुनाउन चाहन्छु।
Please.
बच्चामा साह्रै चकचके, अनि त्यसपछि मलाई मेरो बुवाले धेरै गाली गर्नुभयो क्या, ए के चलेको यसो पनि चल्ने हो, कस्तो चलेको हेर बदमास भनेर भन्नुभयो। अनि मैले पनि गहिरो गहिरो सागर जस्तै अचल पहाड जस्तै ड्याडले मलाई यसरी बेस गर्न नराम्रोसँग गाली गर्नुहुन्छ र भनेको, ड्याडले त हुन्छ नि तँलाई बदमासी त्यसो गर्छस् भनेर गाली गर्नुभएको। मैले सधैँ सम्झिन्छु, मैले किन भनेको भने अहिले ठ्याक्कै यही गीत गाउन है
Oh okay.
एकजना बहिनी आउँदै हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ को बहिनी आउँदै हुनुहुन्छ, बोलाइदिनुहोस् ल।
अर्को सुमधुर प्रस्तुतिको लागि हामी अनुरोध गर्न चाहन्छौँ प्रेरणा ओलीलाई।
हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। Thank you.
Thank you Prerna.
Welcome.
Marks त यहाँले देखिरहनु भएको छ। Let's have a look, पर्सेन्टेजमा round up गर्दा कति हुन्छ?
50, 60, 70, 80, 94%.
50, 60, 70, 80, 94 percentage, Prerna.
Thank you.
Congratulations.
Thank you so much.
अब जजेसले कति मार्क्स दिनुभएको छ त? 8, न्यू सरले 8, 9 from Indiraji and another 9.
8, 9,
Thank you.
With that, प्रेरणाको आजको टोटल हुन्छ 44।
44.
Thank you. Thank you so much.
हाम्रो जजेसलाई, जुरीलाई कस्तो लाग्यो?
Yes.
कोबाट सुरु गर्ने? आफै छान्नुहोस्।
Indira ma'am.
ओहो।
क्लिन छ टोन, पावरफुल छ भोइस, तपाईँले लिएको नोटहरू स्ट्रेट मनमा लाग्छ होइन। मलाई त्यो अटलको नोट चाहिँ अलिकति, किनभने यो एकदमै कल्ट नम्बर हो कि नेपाली चलचित्र हुन्छ नि, गीत सङ्गीतको special, it's a very very popular number होइन। त्यो ठ्याक्क पिन पोइन्ट भइहाल्छ कि त्यो पार्ट मात्रै मलाई एउटा मिसिङ लाग्यो, जस्ट त्यो एउटा मात्रै, त्यो चाहिँ अलिकति कता कता कानमा बिजायो, त्यति मात्रै हो। रेस्ट तपाईँको आवाजको चाहिँ म एकदमै दिवाना हो, दिवाना।
Thank you ma'am.
अब कसलाई सोध्ने?
New sir.
यो गीत छ नि हामीले एकदम धेरै सुनेको, यो एउटा हाम्रो दिमागमा एकदम रजिस्टर्ड भइसक्यो कि। तिमीले स्थायी एकचोटि गाउ त एकचोटि।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै,
अटल
अघि
अटल अटल पहाड जस्तै।
एकछिन गर त।
अटल पहाड जस्तै।
अफ कोर्स, यही हो, यही हो।
गर्नुपर्ने यो हो तिमीले कि होइन है। तर यतिले गरेर चाहिँ नि सुरुमा चाहिँ नि म तिमीलाई यस्तो स्थायी नै मलाई यस्तो हुँदा यस्तो मन दुख्यो कि है, म तिमीलाई 6 मात्र दिन्छु भनेर विचार गरिरहेको थिएँ है। अनि फर्स्ट अन्तरा गएपछि ए होइन यसलाई म एक पार्ट थप दिन्छु 7 भने है। अनि सेकेन्ड अन्तरा सोच्दाखेरि अझै मन पर्यो होइन, यसको अझै दुई अन्तरा अझै भएको भए तिमी 10 पाउँथ्यौ होला कि।
अब एकैजना बाँकी हुनुहुन्छ यहाँ सोध्नलाई।
अप्सन छैन होइन? के भयो भने नि प्रेरणा, हामीले भर्खरै यहाँ ब्लकबस्टर पर्फर्मेन्स मिस गऱ्यौँ कि एउटा नोटले।
Yes sir.
साँच्चै हो, जोसँग सोध्नुहोस् त्यही कुरा हुन्छ। गीत फर्स्ट टाइम सुन्दाखेरि तपाईँले एकदमै राम्रोसँग सुन्नुपर्छ कि, किनभने फर्स्ट टाइमको इनपुट जे हुन्छ नि तपाईँको माइन्डमा त्यो एकदमै बसिराख्ने टेन्डेन्सी हुन्छ कि हामीकोमा।
अनि अर्को कुरा छ नि काली, उसले अन्तरामा एक ठाउँमा अलिक चेन्ज गरेछ नि, अलिक फरक, त्यो राम्रो भएको छ। तिमीलाई सबभन्दा पहिले गीत के हो, स्ट्रक्चर के हो त्यो थाहा हुनु पऱ्यो कि। तिमीलाई थाहा भएर तिमीले चेन्ज गरेको पनि त्यो बुझिन्छ होइन। कहिलेकाहीँ तिमीले अहिले हामीले यस्तो हुनुपर्छ भनेको हामी भनिरहेको छु नि, तिमीलाई थाहा भएर तिमीले त्यस्तो गऱ्यो भए त्यो अर्कै हुन्थ्यो है।
एक्ज्याक्टली। गीतलाई चाहिँ न्याय गर्न सक्ने खुबी तिमीमा छ होइन। झिल्केले त्यो गाउने मान्छे र यो गाउने मान्छे एउटै हो भन्दाखेरि विश्वास लाग्दैन, त्यस्तो फरक गायो तिमीले यो गीतलाई है।
Thank you sir.
त्यो एकदमै राम्रो कुरा हो।
अब ग्रान्ड जुरीतर्फ लागौँ।
यस,
ग्रान्ड जुरीबाट प्रतिनिधित्व गर्दै
दर्शकको मन जितेर सिङ्गिङ रियालिटी सोकै विजेता बन्नुभएको रविको के छ भनाइ?
यो चाहिँ अब एउटा मुभीको गीत होइन, मुभीको गीतमा त्यो चिजहरू देखाउनु पर्ने हुन्छ, जस्तै कुन फिल हो त होइन, त्यो आर्टिस्टले देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ सुरुको न्यु सरले भने जस्तै सुरुको स्थायीमा कता कता म त्यहाँ कनेक्ट हुन पाइनँ कि जस्तो महसुस भएको थियो, तर पछि जुन तपाईँले उठाउनु भयो त्यतिखेर चाहिँ म एकदम मन्द्र भएर सुनेँ र एकदम रमाइलो लाग्यो। यो त केही होइन, अलिकति कहिलेकाहीँ बिग्रिहाल्छ होइन, र प्रेरणा कस्तो गाउँछ भन्ने कुराहरू हामीले अघिल्लो एपिसोडहरूमा पनि देखेका छौँ। अल the best, अगाडि बढ्दै जानु होला भन्न चाहन्छु। Thank you.
Thank you sir.
जजेस र जुरीबाट 50मा आज 44 प्राप्त गर्नुभएको छ। बाँकी 50 को मार्किङ यहाँहरूले भोट मार्फत आफ्नो सपोर्ट स्वरूप प्रेरणालाई दिन सक्नुहुन्छ। त्यसको लागि
अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर नेपालभित्रबाट र बाहिरबाट संसारभरबाट भोट गर्न यहाँहरूले सक्नुहुनेछ।
मोमो एपको वेबसाइट votingmomoappnepal.com मार्फत पनि यहाँहरू प्रेरणालाई भोट गर्न सक्नुहुन्छ। र एसएमएस भोटिङको लागि प्रेरणा, डिटेल प्लिज।
नमस्कार, म प्रेरणा ओली। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 12 टाइप गरेर पठाउनुहोस् 33001मा।
Thank you so much Prerna.
Thank you.
Well, स्वर र सुरको यो महासङ्ग्राम जारी रहनेछ। अहिलेलाई भने हामी लिँदैछौँ एउटा छोटो real fruit power break.
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregama Little Champs Nepal powered by Siddhartha Bank.
Well, Saregama little champs नेपालको यात्रा टप 15मा पुगेको छ। आजको श्रृङ्खलामा हामी एकजनालाई बिदाई गर्दैछौँ। हाम्रो परिवारमा एउटा परम्परा चल्दै आएको छ, सरप्राइजवाला परम्परा। बिर्सिनु भयो यहाँहरूले? हेर्नुहोस् त सिडीको एक्सप्रेसन, आफै सरप्राइज भइसक्नु भयो उहाँ। परम्परालाई निरन्तरता त दिनु पर्यो नि, होइन?
हेरौँ आज कसलाई कस्तो सरप्राइज छ। Let's welcome a surprise from Diya Sonar.
सयौँ काँडा झिकिसके, सयौँ बहार पोछिसके, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। सयौँ काँडा झिकिसके, सयौँ बहार पोछिसके, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म।
सके भन्ने पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। ला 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 ला, ला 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 ला, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। Thank you. Thank you.
Standing ovation from judges. अनि यता हेर्नुहोस् त, it's a chartbuster performance, Diya.
Thank you.
अब जजेसबाट हेरौँ कति स्कोर आएको छ, कति मार्क्स आएको छ। 10 from New sir.
10 from New sir, 10 from Indiraji, and another 10.
Thank you.
It's a blockbuster performance. Congratulations, Diya. Well, chartbuster from Grand Jury अनि जजेसबाट पनि ब्लकबस्टर। डाबर इम्युनो म्याङ्गो प्लसको पावर हो कि क्या हो यो दिया?
यस.
अलराइट, अब केही भन्न सुन्न बाँकी छ?
हजुर,
छ? कसको सुन्ने?
न्यू सरको।
ल हेर
ओके,
म एकदम सरप्राइज पनि भएँ, तिमीले मेरै गीत गायो है आज। यो मेरो गीत छ नि, यो सयौँ काँडा भन्ने गीत खासै यस्तो पपुलर भएको गीत छैन यो है, तर चाहिँ मैले कम्पोज गर्दा मलाई चाहिँ आफूलाई चाहिँ एकदम मन परेको गीत हो।
हजुर,
यो धेरैले खास सुनेको छैन यो गीत होइन। मलाई के लाग्यो भनेदेखि अब तिमीले आज गाएपछि यो अब धेरैले भन्दा धेरैले सुन्छ जस्तो लाग्छ मलाई
thank you sir.
है। तिमीले चाहिँ नि खास मेरो एकदम लुकिएर बसिरहेको गीत छ नि, त्यसलाई चाहिँ तिमीले गीत बनाइदियो जस्तो मलाई फिल भयो।
Thank you sir.
तिम्रो कति वर्ष भयो?
कति वर्ष मलाई कसरी थाहा हुन्छ?
13।
यो गीत पनि बनेको पनि 13 वर्ष नै भयो होला जस्तो लाग्छ है मलाई है।
Oh,
बसन्त चौधरीजीले लेख्नुभएको गीत होइन। मलाई जहाँसम्म लाग्छ उहाँ पनि एकदम खुसी हुन्छ होला तिम्रो गीत सुनेपछि है।
Thank you. Thank you sir.
Thank you Diya.
Thank you.
Indiraji.
आज ऊ यहाँबाट हेर्दाखेरि पनि यस्तो पर्फेक्ट देखिरहेछ, उसको Singing पनि पर्फेक्ट थियो, आवाज यस्तो मिठो है।
Thank you ma'am.
I think हुन्छ नि, हामीले यो सेलिब्रेट गर्दा हामीले केही मिठो खाएर सेलिब्रेट गर्छौँ नि, आज त्यो मिठो चाहिँ मैले चाखेँ तपाईँको सिङ्गिङबाट। It was a yummy performance.
Thank you ma'am. Thank you ma'am.
Kaliji,
यो पपुलर भन्ने कुरा छुट्टै हो होइन, ब्लकबस्टर भन्ने कुरा छुट्टै हो। पपुलर होस् नहोस् यो अलरेडी ब्लकबस्टर सङ हो, किनभने नुयु दाइले कम्पोज गर्नुभएको हो होइन, उहाँ आफैलाई पनि मन परेको गीत हो।
हजुर
ब्लकबस्टर कम्पोजर, ब्लकबस्टर लिरिक्सिस्ट, अनि त्यस पछाडि अब सिङ्गर श्रेया घोषाल, उहाँ पनि ब्लकबस्टरै हो।
हजुर,
Thank you for this blockbuster moment. हामीले सुन्न पायौँ, हामी यसको विटनेस गर्न पायौँ होइन।
thank you sir.
दियाले कस्तो राम्रो गाउँछ गाउँदैन बाँकी कमेन्ट त गर्नै पर्दैन दियालाई, सिनोज जस्तो लाग्छ क्या मलाई चाहिँ जहिले पनि है दिया।
Thank you sir.
अनि गड ब्लेस you, यस्तो यस्तै राम्रो पर्फर्म सुन्दै जान पाइयोस्।
हुन्छ, thank you sir.
Grand जुरीको तर्फबाट पनि केही राय लिउँ, सुझाव लिउँ, के के भयो सुनौँ हाम्रो टिकाजीबाट।
दियाको नामै दिया होइन, अहिलेसम्म एकदमै राम्रो पर्फर्मेन्स गर्दै आउनुभएको छ। अनि यो गीत चाहिँ मैले केही महिना अगाडि सुनेको थिएँ, यति मिठो लागेको थियो। त्यसै गरी दियाले आज त्यति नै मिठो यस्तो मनै छुने गरी गाइदिनु भयो र म चाहिँ दियाको फ्यान पनि हो है एकदमै।
Thank you ma'am. Thank you ma'am.
Oh,
Thank you so much.
with that, Swapnaji?
मनमा नै भने सोचिरहेको थिएँ कि उहाँले गाउँदाखेरि यो चाहिँ मलाई नै सोध्नुहोस् उहाँले भनेर लागिरहेको थियो होइन।
How sweet.
सो उहाँको सिङ्गिङको बारेमा त मैले के भन्नु नै पर्दैन होइन। एउटा सानो कस्तो भन्ने एउटा स्टोरी जस्तो भनौँ न। सो जति बेला यो सो आउने भनेर प्रोमोहरू आइरहेको थियो होइन, सो मलाई चाहिँ एकजना दाइले चाहिँ यो सो आएको छ है नेपालमा भनेर भिडियो पठाउनु भएको थियो। So the first promo video उहाँले पठाउनु भएको चाहिँ उहाँको नै थियो क्या। अनि मैले त्यो क्लिप हेरे पछाडि चाहिँ I was like साँच्ची यो लाइक यस्तो प्योर भोइस मैले होइन लाइफमा फर्स्ट टाइम सुनेको, मैले ढाँटेको पनि होइन, यस्तो प्योर भोइस मैले
Thank you sir.
Wow.
सुनेको पनि थिएन।
Thank you sir.
अनि मैले मेरो मम्मीलाई सुनाएँ क्या, त्यो मैले भिडियो मम्मीलाई देखाएँ मैले। अनि मम्मीले अबि ल कस्तो राम्रो गाएको त है भनेर। अनि मैले त त्यो बेलादेखि नै म एकदमै ठुलो फ्यान भइसकेको थिएँ होइन। सो आज तपाईँलाई मैले लाइभ सुन्ने मौका पाएँ होइन, त्यो मेरो लागि एकदमै एउटा ठुलो अपर्च्युनिटी जसरी लिन्छु मैले है।
Thank you sir.
So thank you so much for singing this song.
हजुर sir.
Thank you so much.
Thank you sir.
Compliment सँगसँगै जजेसको मार्क्स र जुरीको मार्क्स सँगसँगै हामीलाई भोटको पनि आवश्यकता पर्छ। अब अडियन्सले डिसाइड गर्नुहुनेछ 50% मार्कको भोट कसलाई दिएर कसको यात्रालाई अगाडि बढाउने भनेर। दियालाई भोट गर्नको लागि यहाँहरूले अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट र स्वदेश र विदेश दुवै ठाउँबाट दियालाई भोट गर्न सक्नुहुन्छ।
त्यस्तै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि भोट यहाँहरूले गर्न सक्नुहुनेछ।
र एसएमएस भोटिङको लागि विस्तृत जानकारी दियाबाटै।
नमस्कार, म दिया सुनार। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 06 टाइप गरेर पठाउनुहोस् 33001मा।
यस, अनि भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
Well, thank you so much Diya. आफ्नो आगामी प्रस्तुतिको लागि तयारी गर्नुहोला अनि भोटिङको नतिजा त हामी अर्को साता नै रिभिल गर्छौँ।
Thank you ma'am.
अहिलेको लागि thank you so much.
उनी मान्छे रमाइलो, उनको साथ रमाइलो, उनले बोल्ने हरेक शब्दका अर्थ रमाइलो।
के भइरहेछ यहाँ? रमाइलो रमाइलो, what's going on?
अब यहाँ जो आउँदैछिन् उनले त झन् रमाइलो गीतले सबैलाई प्रसन्न र प्रफुल्लित बनाउँदै यहाँको वातावरण नै एकदमै रमाइलो बनाउने छिन्।
Oh, I got it. रमाइलो रमाइलो भाइब्स ल्याउने। आउनुहोस्, अर्को प्रस्तुतिको लागि हामी बेजोड तालीले स्वागत गरौँ कृपा पौडेललाई।
कृपा पौडेल।
हो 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 आ चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तुम्बा सुकुटी। झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तुम्बा सुकुटी। विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटहरी। ए नि हजुर घाम लाग्यो घमाइलो,
सबैभन्दा पहिले स्कोरिङतर्फ अगाडि बढौँ। ग्रान्ड जुरीको मार्किङ सँगसँगै आज तपाईँको प्रस्तुतिले प्राप्त गरेको छ कति पर्सेन्टेज? 30, 40, 50, 60, 70, 80, 90
60, 70, 80, 90%।
Thank you.
percentage.
अब जजेसबाट कति मार्क्स प्राप्त भएको छ हाम्रो कृपालाई हेरौँ। 10 from New sir, 9,
New सरले 10 दिनुभएको छ, त्यसै गरी इन्दिराजीले 9 and
Thank
अर्को 9।
another 9।
you.
Congratulations.
With that कृपाको आजको टोटल भएको छ 46 upon 50.
46%, 46।
Happy?
Yes.
Expect गर्नुभएको थियो, अलि धेरै एक्सपेक्ट गर्नुभएको थियो, के थियो?
धेरै चाहिँ गरेको थिइनँ किनभने मैले अब लोकगीत लाइफमा सोह्रपल्ट ट्राई गरेँ हो।
यो लोकलयमा आधारित गीत भनेको चाहिँ कस्तो हो भनेदेखि यसमा चाहिँ अलिकति सिङ्गिङमा पनि अथेन्टिसिटी के गाउँघरको मान्छेले गाएको जस्तो हुन्छ नि होइन, त्यो चिज चाहिँ सबभन्दा राम्रो म्याच हुन्छ क्या यसमा है। त्यो पनि आउँदैछ, अब एक दुईपल्ट ट्राई गर्दाखेरि त ठ्याक्कै टिपिकल गाउँघरको आमाले गाए जस्तो गाउनुहुन्छ जस्तो लाग्छ मलाई कृपाले।
इन्दिराजी,
लोकगीत भन्ने बित्तिकै हामीले एउटा ठाउँसँग जोड्छौँ, कहिलेकाहीँ कल्चरसँग पनि जोड्छौँ, त्यहाँको एरिया हुन्छ नि, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको लोक भाका फरक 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 छ नि त। अनि त्यो एरियामा चाहिँ त्यो नेचुरली आउँछ कि त्यहाँको मान्छेहरूलाई, किनभने सुनिरहेको त्यो कल्चरमा हुर्केको होइन, त्यो एउटा त्यो चिज त्यो पार्ट मात्र मिस भयो। टेक्निकली तपाईँले नोटहरू पुर्याएर गाइरहनु भएको थियो होइन, टेक्निकली it was good. योभन्दा अघिल्लो एपिसोडमा चाहिँ ठुमरी गाएर हामीले सबैलाई चकित बनाएको मान्छेले आज एकैचोटि होइन पूर्वेली लोकभाकाको एउटा खनक भएको गीत गाउनुभयो होइन। सो त्यो भर्सटालिटीको लागि काम गरिरहेको पनि देखिन्छ। So all the best.
Thank you ma'am.
आजको तिम्रो प्रस्तुति चाहिँ नि होइन को लागि मैले 10 दिएको है।
Thank you sir.
किन भन्दाखेरि एक त मलाई तिम्रो चाहिँ नि जुन जुन तिमीले फरक फरकको गीतहरू अब दिन खोजिरहेछौ होइन, त्यसले के पनि मलाई फिल भयो तिमी एकदम अगाडि बढ्न खोजिरहेको जस्तो पनि लाग्यो कि मलाई। अनि तिमीलाई कम मार्क्स दिएर चाहिँ म तिम्रो बाटो छेक्न चाहन्न कि यो गीतलाई जति एनर्जी चाहिने हो नि होइन, तिमीले त्यति नै मैले दिएको मैले पाएँ। मैले पनि खास 9 दिने विचार गरेको थिएँ, एक चाहिँ तिम्रो डान्सको लागि दिइदिएँ मैले है।
Thank you sir.
Right, लागो ग्रान्ड जुरीतर्फ। ग्रान्ड जुरीलाई रिप्रेजेन्ट गरेर मेनकालाई कस्तो लाग्यो कृपाको प्रस्तुति?
सवारी मेरो रेलैमादेखि आज पूर्वै रमाइलो अलग जनर ट्राई गर्न खोज्नु नै कृपाको सबैभन्दा ठुलो हिम्मत हो। बिस्तारै यो गीतहरू भनेको बिस्तारै सिक्दै जाने कुरा हो। आगामी राउन्डको लागि शुभकामना। Thank you.
Thank you.
Mahesh काफ्लेजी, यहाँलाई कस्तो लाग्यो हाम्रो आजको कृपाको पर्फर्मेन्स?
कृपाले चाहिँ झुमाइदिनु भयो है सबैजनालाई। मैले पनि सुरुदेखि नै नसकिँदासम्म एकदम ताली बजाएर रमाइलो गरेँ, एकदमै रमाइलो लाग्यो। एउटा पावरफुल पर्फर्मेन्स थियो होइन। अब एउटा फिलको कुरा अघि सरहरूले भनिहाल्नुभयो होइन, लोकगीतमा त्यो पनि झल्किन्थ्यो, त्यो एउटा फिल पनि उसले रमाइलो गरिराखेको जस्तो लागिरहेको थियो। अनि प्लस अब यो गीतमा अलिअलि जुन सस्टेनमा जुन किसिमको एउटा लो नोटहरूमा बस्नुपर्ने छ त्यो पनि राम्रो लाग्यो मलाई चाहिँ होइन। कृपामा सरस्वती माताको कृपा छ भन्ने कुरा त अब नयाँ रहेन होइन।
Thank you so much sir.
यो कृपा चाहिँ एकदम जारी रहोस्। यसै गरी तपाईँले चाहिँ फरक फरक शैलीको गीतहरू निभाउँदै जाँदाखेरि चाहिँ मलाई लाग्छ आगामी दिनमा चाहिँ तपाईँ एकदमै व्यस्त गायिका चाहिँ छिटै बन्नुहुन्छ जस्तो लागिराखेको छ मलाई चाहिँ। शुभकामना।
विथ that कृपाको सारेगमपको यात्रा अगाडि बढाउनको लागि हाम्रो अडियन्सको पनि उत्तिकै अहम भूमिका हुन्छ, किनकि बाँकी 50 को मार्किङ यहाँहरूले आफ्नो भोट मार्फत गर्न सक्नुहुन्छ। कृपालाई भोट गर्नको लागि
मोमो एप डाउनलोड गरेर नेपालभित्रबाट र बाहिर संसारभरबाट भोट गर्न यहाँहरूले सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि कृपालाई यहाँहरू भोट गर्न सक्नुहुन्छ।
नमस्कार, म कृपा पौडेल। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गरेर मेरो भोटिङ कोड 09 टाइप गरेर पठाउनुहोस् 33001 मा।
Thank you so much for the wonderful performance Kripa. Thank you.
Thank you.
र यहाँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्ने समय चाहिँ सोमबार कति बजेसम्म?
मध्याह्न 12 बजेसम्म। रिमाजी, मलाई त आज कस्तो कस्तो लागिरहेको छ भने।
हजुर, किन?
अब आज यहाँ एकजनाले यो मञ्चबाट बिदा लिने भन्ने कुरो छ होइन, अब यस्तो कुरो आयो कि मलाई अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो, के नमिलेको के नमिलेको जस्तो।
अभियसली हामी हाम्रो कन्टेस्टेन्टहरूलाई जिन्दगीको प्रतिस्पर्धासँग जुझ्न र जिन्दगीलाई जित्न तयार गरिरहेका छौँ। प्रतिस्पर्धाको नियमअनुसार आजको श्रृङ्खलाबाट हामीले क्रमशः एक एक प्रतिस्पर्धीलाई बिदा गर्नुपर्ने हुन्छ। आजको श्रृङ्खलामा बटम थ्रीमा पर्ने प्रतिस्पर्धी भारी भयो तपाईँलाई।
तपाईँ नै नाम यो कोटको नै यसो भइरहेछ मलाई, यो तपाईँले भनिदिनु होला ल।
जजेस र जुरीको मार्किङमा यहाँहरूको भोटको मार्क जोडेर यो हप्ता बटम थ्रीमा पुग्नु भएको कन्टेस्टेन्टहरू एकपटक रिमाइन्ड गराउन चाहन्छौँ हामी। दीपशिखा विश्वकर्मा,
सञ्जना सुरी
र जयन्त माधव भराली। उहाँहरू तीनजना मध्ये हामी एकजनालाई यहाँ प्रस्तुतिको लागि बोलाउँदैछौँ र जसलाई हामी प्रस्तुतिको लागि बोलाउँछौँ यहाँहरूले स्वत बुझ्नुहोला उहाँ चाहिँ यो हप्ता सेफ हुनुहुन्छ। सो दुःखको कुरा पछि गरौँ न होइन, यहाँहरूको नतिजा हामी बाँकी दुईजना मध्येबाट सार्वजनिक गर्छौँ। अहिलेको लागि let's enjoy पर्फर्मेन्सको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अलिक सस्पेन्सै राखेको मैले, मिल्छ होइन? आउँदै हुनुहुन्छ
ओके,
दीपशिखा विश्वकर्मा।
विश्वकर्मा।
कति नम्बर आयो हाम्रो दीपशिखालाई भनेर हेर्ने होला होइन? अब स्कोर हामीले
त्यही त, पहिला स्कोर हेरौँ दीपशिखा।
हस्।
हुन्छ, अलराइट। ग्रान्ड जुरीको प्यानलले कति पर्सेन्टेज दिनुभएको छ त?
50, 60, 70,
60, 70,
70,
80,
80,
80,
97.
97%।
97% Deepshikha.
Thank you so much. Thank you.
त्यस्तै अब हाम्रो जजेसबाट कति मार्क्स आएको छ हाम्रो दीपशिखालाई हेरौँ। ऊ त्यहाँनिर आउन लाग्यो। 9,
9 from New
Thank you so
9 from new sir,
sir,
much. Thank you.
10 from Indiraji and 10 from
Thank you, ma'am.
10 from Kali
Thank you, sir.
Kali sir.
Prasadji.
Thank you. Thank you so much.
अब यसलाई टोटल बनाएर हेर्नुपर्ने भयो नि त रिमाजी।
यस, दीपशिखाको आजको प्रस्तुतिको टोटल छ
48।
Thank you so much.
48 upon 50. Congratulations Deepshikha.
Thank you, ma'am.
दीपशिखाको गीतमा ढोलक त पहिलोचोटि बज्यो होला होइन आज, हो है? त्यो नै मेरो लागि एकदम सरप्राइजिङ थियो। ऊ जहिले पनि एकदमै मेलोडियस पप नम्बरहरू गाउन रुचाउँछ, उसले राम्रो पनि गाउँछ। आज त उसले अर्कै गीत चुज गर्यो अनि यस्तो स्मुथ, यस्तो मिठो गायो है। त्यही भएर 10 out of 10। Keep it up, एकदम राम्रो।
काली प्रसादजी।
कम्फर्ट जोनभन्दा बाहिर गएर यो गीत गाएको हो। यो गीत सजिलो गीत पनि होइन, होइन? अनि त्यो एउटा कुरा भइहाल्यो। अर्को कुरा, दीपशिखा सुरुदेखि यहाँ आउँदाखेरिसम्मको इम्प्रुभमेन्ट एकदम देखियो, अति धेरै देखियो, होइन? अनि त्यो हिसाबले त्यो इम्प्रुभमेन्टको लागि पनि हो क्या, मान्छेले इम्प्रुभ गरिरहेको देखिरहेको छ नि त, होइन? त्यसको लागि पनि 10 out of 10।
Thank you, sir.
म चाहिँ यो गीतमा चाहिँ म चाहिँ एकदम आँखा चिम्लेर सुनिरहेको थिएँ। मलाई चाहिँ पुरा त्यो सानो बेलामा रेडियोमा सुने जस्तै फिल भइरहेको थियो। अनि thank you to musician दाईहरूलाई पनि ठ्याक्कै त्यही फिल, every सबै
Thank you, sir. Thank you.
त्यो फ्लुटको पिसले चाहिँ झन् है, त्यो पिस आउँदाखेरि चाहिँ वा एकदम।
म्युजिक एकदम नोस्टाल्जिक भइरहेको थियो।
अनि न्यु दाई, हाम्रो आज दीपशिखा नानीले कस्तो गीत गाउनुभयो
एकदम फरक। सुरु सुरुमा दीपशिखाले सुनेको भन्दा आज चाहिँ एकदम फरक रूप देखेँ है। वास्तवमा मैले 10 दिनुपर्ने हो तिमीलाई, तर मलाई अलिक फर्स्ट अन्तरामा चाहिँ अन्तराको स्टार्टिङ नोट अलिकति मलाई अलिकति मेरो कानमा ठोकिए जस्तो फिल भएर मैले 9 दिएँ है। तिमीले यो गीत गाउने भन्दा साथै मलाई चाहिँ ला अब कसरी गाउँछ होला भन्ने सोचिरहेको, झनै राम्रो लाग्यो मलाई।
है?
Thank you, sir.
Okay, अब ग्रान्ड जुरीतर्फ जाउँ।
मलाई दीपशिखाको टोन चाहिँ साह्रै मिठो लाग्छ, किनकिन एकदम युनिक लाग्छ है। र उहाँले उहाँको गायकी देखेर जुन तरिकाले उहाँले एउटा म्युजिकलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, एकदम फरक जस्तो लाग्छ है। सो यो क्वालिटी चाहिँ एकदम मेन्टेन गर्नु होला, म्युजिकमा फेद राख्नु, म्युजिकको रूप धेरै हुन्छ, फेद राख्नु। अल the best भन्न चाहन्छु। Thank you.
Thank you, sir.
Okay, आज ग्रान्ड जुरी र जजेसको टोटल मार्क्स मिलाएर दीपशिखाले पाएको छ 48 upon 50। बाँकीको 50 हाम्रो अडियन्सको भोटले निर्धारण गर्नेछ।
र त्यस्तै अनलाइन भोटिङको लागि यहाँहरूले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिर संसारभरबाट भोट गर्न सक्नुहुनेछ।
मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरू दीपशिखालाई भोट गर्न सक्नुहुन्छ र एसएमएस भोटिङको डिटेल भने दीपशिखाबाटै।
स्वदेश तथा विदेशमा रहनुभएका दर्शक महानुभावहरूमा मेरो नमस्कार। म दीपशिखा विश्वकर्मा। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा गई SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 04 टाइप गरेर 33001मा पठाउनुहोस्। Thank you.
हाम्रो सुशान्तजीले त अहिलेबाटै भोट गर्न थाल्नुभयो कि क्या हो? How do you find her performance त?
एकदम flawless लाग्यो मलाई हजुरको पर्फर्मेन्स। यस्तो राम्रो गीत यस्तो मिठोसँग गाइदिनु भयो। हजुरको यो पर्फर्मेन्स चाहिँ हुन्छ नि, हामी सुने सुने त्यो एकदम मेलोडियस लाग्यो क्या। Please vote for her.
Thank you. Voting line खुल्ला हुने पनि समय भनिदिनु नि त रिमाजी, कि मै भनौँ?
तपाईँले भन्दा हुन्छ।
हुन्छ, भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
अनि धेरैलाई कन्फ्युजन रहेछ होइन, सोमबार मध्याह्न 12 बजेसम्म भोट चाहिँ गर्न पाउने, स्टार्ट चाहिँ कहिलेबाट गर्ने भन्ने कन्फ्युजन एउटा रहेछ। हाम्रो कार्यक्रम अनियर भएदेखि नै यहाँले स्टार्ट गर्ने हुन्छ भोट गर्न है। Thank you Deepshikha, thank you for now.
Thank you.
यो हप्ता यहाँहरूको भोटिङको आधारमा बटम 3मा परेका कन्टेस्टेन्टहरू मध्येबाट दीपशिखा विश्वकर्मा त सुरक्षित हुनुभएको छ। बटम 3मा पर्नुभएका बाँकी दुईजना जयन्त माधव बराली र सञ्जना सुरी मध्येबाट कसको अङ्क सबैभन्दा कम आएको छ, कसलाई यहाँहरूले सबैभन्दा कम भोट दिनुभएको छ, त्यो नतिजा हामी यो छोटो रियल फ्रुट पावर ब्रेकपछि सार्वजनिक गर्नेछौँ।
Saregamapa Little Champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back to Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
अब यो तालीको आवाज पनि अलि सानो सानो होला होला जस्तो भइरहेको छ मेरो, किनभने अब एकदम स्याड मोमेन्टतिर हामी जाँदैछौँ।
हुन त हाम्रो 15 जना प्रतिस्पर्धी देशभरिबाट आएका अन्य प्रतिस्पर्धीहरूलाई उछिन्दै एकपछि अर्को राम्रो प्रस्तुति दिँदै टप 15 सम्म आइपुग्नु भएको हो। तर यो हप्ता जजेस र जुरीको मार्किङ सँगसँगै यहाँहरूको भोट पनि काउन्ट हुने भएका कारणले गर्दाखेरि सबैभन्दा कम भोट पाएर 3 जना बटम 3मा पर्नु भएको थियो। जस्ट अ क्विक रिमाइन्डर, यो हप्ता दीपशिखा विश्वकर्मा सेफ हुनुहुन्छ। त्यसको मतलब जयन्त माधव बराली र सञ्जना सुरी मध्येबाट एकजनालाई हामी यो मञ्चबाट बिदा गर्दैछौँ। Let's have them on the stage first. Jayanta and Sanjana, आज तपाईँहरूमध्ये जो गए पनि अर्को हप्ता फेरि अर्को साथी जान्छ, त्यो पछिको हप्ता फेरि अर्को साथी जान्छ, थाहा छ?
थाहा छ।
सो यहाँ आएर तपाईँहरूलाई कस्तो फिल भयो भन्नुहोस् त?
I feel still feeling proud.
We are proud of you. जयन्तलाई चाहिँ रमाइलो लाग्यो यहाँ आएर? Ready for the result?
Yes.
Saregamapa Little Champs नेपालको यो मञ्चमा यहाँहरूले अन्तिम पटक जसको प्रस्तुति हेर्दै हुनुहुन्छ, सञ्जना सुरी।
सञ्जना सुरी।
That means तपाईँ सेफ हुनुहुन्छ Jayanta. You may get back to your seat. You good Sanjana?
Yes.
Sanjana has something to say.
I will come next time.
Oh, that's the spirit, my girl. Okay, अब हामी कस्तो पर्फर्मेन्स दिन्छौँ?
खतरा।
ओके, सबैजनालाई याद हुने खालको पर्फर्मेन्स दिन्छौँ, राइट?
हजुर।
You ready for the performance?
Yes.
Yes? Okay.
टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई पनि फिल भयो होला अलिकति भोट थपिदिएको भए हुने भनेर। हामीलाई विश्वास छ तपाईँ जहाँ गए पनि यसरी नै सङ्गीतलाई पछ्याइरहनुहोला र तपाईँले यो सारेगामापको मञ्चमा दिनुभएको प्रस्तुतिहरू मिठो सम्झना बनेर बस्नेछ।
तिमीले चाहिँ आज जाँदा जाँदै चाहिँ नि हाम्रो मनमा, सबैको मनमा एउटा छाप चाहिँ छोडेर गएको जस्तो मैले फिल गरेको है। अनि धेरै यो म्युजिकल साथीहरू पनि धेरै बनाएको छ होइन? कस्तो लाग्यो तिमीलाई सबै साथीहरू होइन?
गाइरहेको ठाउँ होइन छोडेर जाँदाखेरि फेरि यो लेभलको अट्याचमेन्ट भइसकेपछि डेफिनेटली दुःख पनि लाग्छ होइन। तर एउटा कुरा के हो भने कुनै कुरा नछोडिकन अर्को कुरा पाइँदैन। अब सञ्जना यहाँबाट एकदम ठुलो कुरा प्राप्त गर्नलाई यहाँबाट जाँदैछ होइन। हामीले एकदमै यो सारेगामा लिटल च्याम्प्सको पनि नाम लिएर जाँदैछ है। डेफिनेटली एकदम ठुलो ठाउँ डिजर्भ गर्छ र यो हामी सबैको कानमा, हामी सबैको मन मस्तिष्कमा अनि रेडियोमा, टेलिभिजनमा, एभ्रिवेयर सञ्जनाको गीत बज्छ। म चाहिँ एकदमै विश्वस्त छु।
I always see her as a winner है, किनभने नेपाली भाषी जति पनि छौँ नि नेपालमा वा बाहिर, त्यहाँमध्ये सेलेक्ट भएर यहाँसम्म त तपाईँ आउनुभयो नि होइन। You are proud of yourself है, त्यही भनेको थियो होइन। We are also very proud of you. र यहाँ जुन समय तपाईँले बिताउनु भयो, it was a learning for you. त्यसलाई चाहिँ युटिलाइज गर्नु होला है त आगामी दिनमा। अनि we are family, this is your place, you can come any time. हामीलाई भेट्न आइरहनु ल।
म चाहिँ सोध्छु यस्तो यस्तो गर्छु स्टेजमा गएर, स्टेजमा आएपछि के कस्तो अर्कै खालको हुन्छ। अनि अब चाहिँ यो स्टेजदेखि म अब कन्फिडेन्स पनि सिकेर गएको छु।
तपाईँले हामीलाई धेरै मिठो सम्झनाहरू दिनुभएको छ अनि हामी वेट गरेर बस्नेछौँ तपाईँको मिठो आवाजमा अनि सुरिलो गीत कहिले सुन्न पाइन्छ भनेर। हस् हस्, continue your musical journey please.
हस्
Grand jury, केही छ हाम्रो सञ्जनाको लागि?
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा।
वेल, जिन्दगीमा न सुख स्थायी छ, न दुःख स्थायी छ, न सफलता स्थायी छ, न असफलता स्थायी छ। यात्रा हो, त्यसकारण यो यात्रालाई जारी राख्नुपर्छ। सारेगामाप लिटिल च्याम्प्स नेपालको यात्रालाई पनि हामीले कन्टिन्यू गर्नुपर्छ। That means we'll have to continue the performance.
आज सेफ हुनुभएका हाम्रा चञ्चले चुलबुले जयन्तले आज कस्तो खालको तयारी गरेर आएका छन् त? Welcome on the stage Jayant Madhav Barali.
हो नि र, हो नि र।
जयन्त, कोही रिसाएको छैन, हेर्नुहोस् त त्यति राम्रो राम्रो मार्क्स दिइराख्नु भएको छ।
हजुर, Thank you.
कति पर्सेन्टेज आयो हेर्ने? 70, 80, 96।
वाह, ल हेर 96% उताबाट आयो। अब हाम्रो
जजेसबाट कति आयो हेरौँ। 9। न्यु सरले 9 दिनुभएको छ, इन्दिराजीले पनि 9 दिनुभएको छ। जयन्तको आजको प्रस्तुतिको लागि ग्रान्ड जुरी र जजेसको मार्क्स मिलाएर टोटल हुन्छ
47।
ओके, जसको गीत उहाँ नै खुसी भएपछि त काली सर।
जयन्तले एक दुईवटा कुरा यस्तो राम्रोसँग गाउनुभयो कि मैले अबदेखि यो गीत गाउनु पर्यो भने म पनि त्यसरी गाउँछु। मै हुँ फकाउने, कसरी कसरी
मै हुँ फकाउने।
असम, एकदम रमाइलो लाग्यो। अनि अब आफूले सिक्दैछु भनेदेखि त 10 त दिनु पर्यो नि, परेन?
Make sense.
होइन?
अलराइट, इन्दिराजी।
जयन्त हामीसँग अघि यात्रामा अघि बढ्दैछ, बधाई छ है।
Thank you ma'am.
And performance was really nice.
New sir.
तिमीले गाइरहन्जेलसम्म एकदम मनै एकदम रमाइलो जस्तो नि होइन, एकदम यस्तो नाचौँ नाचौँ जस्तो नजाने पनि त्यस्तो लाग्यो कि। Thank you Jayant है।
हाम्रो उद्देश्यजीले केही भनिदिनुहुन्छ हाम्रो सानो बाबुलाई?
तपाईँ सानो जस्तो लाग्दैन हामीलाई साँच्चै नै। तपाईँहरूबाट कम्पोजर, लिरिसिस्ट आफैले पनि सिकिरहनु भएको छ, हामीले पनि सिकिरहेछौँ। Wish you all the best, God bless you.
Well, हामीले जजेस र जुरीहरूलाई त उहाँहरूले कस्तो गाउनु पर्यो, अब कस्तो के गर्नु पर्ला भनिरहेका छौँ। यहाँहरू अलरेडी श्रोताको दर्शकको मनमा बस्नु भएको छ, त्यो टिप्स सिकाइदिनु न हाम्रो भाइ बहिनीलाई। महेशजी।
सिकाउने भन्दा पनि सिक्नुपर्ने चाहिँ देखियो यहाँ। काली दाईलाई स्पेसल thank you यो गीत कम्पोजका लागि है। एकदमै एकदमै माहौल तताउने बनाउने गीत होइन। अनि यो गीतलाई चाहिँ आज यति न्यायपूर्वक निभाइदिएर हामीलाई रमाइलो गराइदिएकोमा जयन्तलाई thank you so much.
जयन्तले जुन हिसाबले गायो सबैले इन्जोय गर्नुभयो जयन्त, तर हामीले प्रशंसा कम्प्लिमेन्ट दिएर मात्र पुग्दैन रहेछ। अब बटम थ्रीमा नपर्न के गर्नु पर्यो?
भोट,
धेरै भोट आउनु पर्यो होइन?
जयन्तलाई भोट गर्नको लागि अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर नेपालभित्र र नेपाल बाहिर संसारभरबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
यति राम्रो गाउने जयन्तलाई बटम थ्रीमा त पार्नु भएन नि, राइट? र उहाँलाई भोट गरेर सपोर्ट गर्नको लागि यहाँहरूले मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत भोट गर्न सक्नुहुन्छ। त्यसै गरी एसएमएस भोटिङको पनि सुविधा छ, जसको डिटेल जयन्तले दिनुहुन्छ। अब
नमस्कार, म जयन्त माधव भराली। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 07 टाइप गरेर पठाउनुहोस् 33001मा। अनि मलाई धेरैभन्दा धेरै भोट गर्नुहोस्। Thank you.
अनि बटम थ्रीमा नपार्नुहोस् पनि भन।
अनि बटम थ्रीमा चाहिँ यसपालि नपार्नुहोस्।
वेल, भोटिङ लाइन सोमबार मध्याह्न 12 बजेसम्म खुला रहनेछ। Make sure you vote and save your favorite contestant. Thank you.
Bye.
Well, जयन्तको यो रमाइलो प्रस्तुतिसँगै आजको श्रृङ्खलाको कम्पिटेटिभ पर्फर्मेन्स भने सिद्धिएको छ, but we do have a surprise performance for all of you. Before that, आजको ओभरअल प्रस्तुतिको आधारमा, जजेस र जुरीको मार्किङको आधारमा यो हप्ताको सिद्धार्थ ब्याङ्क लिडर बोर्ड कस्तो तयार भएको छ त? Let's have a look.
अब समय भएको छ Dabur real performer of the week को,
अर्थात् यो हप्ता सबैभन्दा उत्कृष्ट प्रस्तुति दिएर जजेस र जुरीको मन जित्न सँगसँगै मत पनि जित्न सफल हुनुभएको कन्टेस्टेन्ट को बन्नु भएको छ त?
यो हप्ताको पर्फर्मर अफ the week हुनुभएको छ Aditya Bike.
Many many congratulation Aditya Vishwakarma. तपाईँले जोइको तर्फबाट अनि
र रियल फ्रुट पावरको तर्फबाट
बोक्नै सक्नु भएन, म लग्छु ल। हस्,
यो बोकेर उहाँलाई नै बोकेर लानु पर्ला। हुन्छ, Congratulations.
Saregama little च्याम्प्समा आजको श्रृङ्खलामा हामीले उत्कृष्ट 14 फेला पारेका छौँ र यो विशेष श्रृङ्खलालाई अझ विशेष बनाइदिनका लागि
Let's welcome Sushant KC for his performance.
सुन, एउटा कुरा भन्न चाहन्थे म तिमीलाई, माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई। हेर चिठी पत्रमा लेखे झैँ सजिलो चाहिँ हुन्न है, तर आँखामा आँखाको गहिरो सम्बन्ध कसेर भन्छु म। नाना तरिका तरिका म सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी, तिम्रो गुलाबी, तिम्रो गुलाबी। जान्थे म तिमी जहाँ जहाँ लग्ने थियौ मलाई, मान्थे म जे आवाज म माझ गुन्जिन्थ्यौ मुहान तिमी। बिताउन केही मिठा पलहरू चाहिन्न पिरती, यो मुटु र मुटुको गहिरो सम्बन्ध नसोच। नाना तरिका तरिका म सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी, तिम्रो गुलाबी। बदलिने मौसम झैँ बदलियो मेरो मनको हालचाल, नसोध मलाई अड्किने मन होइन मेरो, विलिन भई जान्छ सधैँ। मेरा चाहना तिम्रा चाहना भन्दा बेग्लै बेग्लै रहेछन्, मेरा चाहना तिम्रा चाहनासम्म कहिल्यै पनि पुगेनन्। नाना तरिका तरिका म सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही मायाको मात्र पाए सुन्न ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी, तिम्रो गुलाबी, तिम्रो गुलाबी। Thank you, thank you all.
My goodness.
बाफ रे बाफ रे बाफ,
कस्तो मेस्मराइज भएँ म त। I'm spellbound. Okay, मलाई मात्र त्यस्तो भएको होइन रहेछ, सबैलाई नै हो रहेछ।
भन्न चाहन्थे म तिमीलाई माया धेरै धेरै गर्छु त भन्दिन अहिले।
सुशान्त ब्रोको फर्स्ट टाइम गीत सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो भनेदेखि होइन, यो आवाज त मिलाएको होला, के के गरेर मिला होला जस्तो लाग्ने कि। अनि आज यहाँ लाइभ सुन्दा मैले चाहिँ फर्स्ट टाइम लाइभ सुनेको है उसको, होइन रहेछ, यो मिलेरै आएको रहेछ मान्छे नै।
Now you know.
So we are very grateful to you, my bro. सुशान्तको voice भनेको अहिलेको जेनेरेसनको भोइस हो, अहिलेको हाम्रो युथको भोइस हो होइन, अनि हाम्रो नेसनको भोइस हो जस्तो लाग्छ है मलाई चाहिँ।
Thank you, thank you so much. Actually, I'm very grateful too, because you guys invited us to this prestigious show, होइन, हजुरहरूलाई भेट्न पाइयो, रमाइलो गर्न पाइयो। So thank you so much.
म त एकदमै आफूलाई लकी फिल गरिरहेको छु, किनभने यो चाहिँ मेरो फेभरेट गीत हो, तपाईँले गाउनुभयो। Thank you so much. Thank you, thank you.
Sushant, thank you है। अब फर्स्ट टाइम मैले चाहिँ नि सुशान्त यसो लाइभ चिनेको पनि फर्स्ट टाइम होला है, सुनेको पनि फर्स्ट टाइम। तर चाहिँ उसको गीत, एउटा गीत चाहिँ मैले पहिला पनि सुनेको हो, आमाको गीत।
हजुर।
तर त्यो गीत चाहिँ सुनेर चाहिँ म दर आँसु मैले झारेको चाहिँ थिएँ है।
Oh wow. This is such a huge thing for me. हजुरले यो भन्दैको it means a lot.
म चाहिँ यो स्टेजमा चाहिँ अहिले चाहिँ नि तिम्रो आवाजबाट त्यो आमाको गीत एकचोटि फेरि सुन्नु मन छ मलाई।
For sure, for sure.
है।
Dedicated to all the loving mothers.
महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। ओ ओ ओ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
Thank you. Thank you.
Let me take this opportunity to welcome हाम्रो दुईजना गेस्टहरू। प्लिज मञ्चमै आउनुहोस् न, स्वप्न सुमन र महेश
महेश काफ्लेजी।
Thank you so much. हामी पनि तपाईँहरूलाई खाली हात पठाउँदैनौँ। We've got some exciting gift hampers from Dabur Real.
यहाँहरूलाई चाहिँ कस्तो फिल भयो हाम्रो परिवारमा गाँसिन आएर?
मेरो लागि चाहिँ जहिले पनि अब पर्फर्म गर्दाखेरि यो अडियन्स अनि त्यसपछि त्यो जो जसले चाहिँ हेरिराख्नु भएको छ उहाँहरूसँगको त्यो एनर्जी इन्टरचेन्जले नै म एकदम ह्याप्पी, अनि त्यसपछि त्यसको लागि नै म लिभ गर्छु। अनि हाम्रो जज यस्तो भेटरन, यस्तो लेजेन्ड्सहरू हुनुहुन्छ होइन, उहाँबाट अब कति कुरा सिक्न नि पाइन्छ। अनि विन अर लस यो जे भए पनि it's all about experience भन्न चाहन्छु म होइन, किन you guys have learn so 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 much.
यहाँ बसेर सुन्न पाउनु, आफ्नो कुराहरू राख्न पाउनु, यो भनेको सबैभन्दा ठुलो अवसर हो जस्तो लाग्छ मेरो लागि। र म चाहिँ खासमा भन्नुपर्दा यति विशेष फिल गरिराखेको छु कि सायद सङ्गीतमा लागेको सबैभन्दा रमाइलो क्षणमध्ये आज यो पनि होला। मेरो लागि एकदम विशेष भइराखेको छ यो जे भइराखेको छ। र भन्नै पर्दैन, भाइ बहिनीहरू त यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, यति धेरै उज्जवल भविष्य छ। मेरो तर्फबाट एकदमै धेरै शुभकामना, धेरै नै राम्रो गर्नुहोला। कुनै दिन तपाईँहरूसँग मिलेर केही काम गर्ने मौका मिलेछ भने म एकदमै धेरै खुसी हुनेछु।
रियालिटी सोमा चाहिँ यसरी फर्स्ट टाइम नै हो मेरो एक्सपिरियन्स होइन। सो जमानामा मैले पनि कुनै एउटा पोइन्टमा एउटा रियालिटी सोमा पार्टिसिपेट गरेको थिएँ होइन। So I know how it feels, जसरी उहाँहरू अहिले बसिरहनु भएको छ, उहाँले जे एक्सपिरियन्स गरिरहनु भएको छ, I can relate with them होइन। त्यसै गरी हाम्रो ग्रान्ड जजेसहरू जो पनि हुनुहुन्छ अगाडि बसिरहनु भएको, उहाँहरूको अगाडि पर्फर्म गर्न पाउनु नै एउटा ठुलो अपर्च्युनिटी हो मेरो लागि चाहिँ। दिदीसँग त मैले सँगै काम पनि गर्न मौका पाएँ होइन, काली दाईलाई सरलाई भेट्न पाएँ। सो म एकदमै आभारी छु, धेरै कुराहरू लिएर जाँदैछु साथमा। Thank you so much.
Thank you so much हाम्रो यो भाइ बहिनीहरूलाई मोटिभेट गर्नको लागि। People are loving you. तपाईँहरूको यो उपस्थितिले साँच्चै नै उहाँहरूलाई अझ धेरै इन्सपायर गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यस्तै सुमधुर प्रस्तुतिको साथमा हामी हरेक शुक्रबार र शनिबार राति 9 बजे ग्यालेक्सी 4K र हाम्रो युट्युब च्यानल डोकोमा उपस्थित हुने नै छौँ। Till we meet again,
keep watching Galaxy
4K.
Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor, Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner, LIC Nepal. जीवन रहँदा पनि, जीवन पश्चात पनि। Skin care partner, Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion, तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिने छ नेपाल। पर्ल प्रिमियम कतरनी राइस, खाना खेर नफालौँ। Boro Plus antiseptic cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Noodles partner Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, Illuminate Your Style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.